सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारवाही हुनुपर्छ।
मान्य सदस्य डाक्टर तोसिमा कार्की।
माननीय सभामुख महोदय, प्रश्न छ, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय सांसदज्यूले भन्नुभयो, टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारवाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, कास्की जिल्लाको क्षेत्र नम्बर 3 जहाँबाट म निर्वाचित भएँ, पोखरा महानगरपालिकाको वडा नम्बर 25 र वडा नम्बर 19 जोड्ने मोदी नदीमाथिको पुल भत्केको धेरै समय भइसक्यो। त्यो बारेमा धेरै ठाउँमा कुरा गरिसकियो र अहिले फाइल अर्थ मन्त्रालयमा आएर रोकिएको छ। त्यो पुल निर्माणमा सम्बन्धित निकायको तुरुन्त ध्यान जाओस्। यसै गरी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 र 6 जोड्ने धोतीखोला पुल र अन्नपूर्ण 6 र 8 जोड्ने मोदी नदीमाथिको पुल, बिरेठाटी बजारको पुल जीर्ण अवस्थामा रहेको छ। यसबारेमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, 2079 साल माघ 30 गते मन्त्री परिषदको बैठकले सुदूरपश्चिम प्रदेशमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। आज यो निर्णय भएको पनि 3 महिना बितिसकेको छ। तत्सम्बन्धी आवश्यक कानुन निर्माण गर्नुपर्ने होला। यो संसदको चालु अधिवेशनमा विधेयक प्रस्तुत गरेर त्यो विश्वविद्यालयलाई नयाँ शैक्षिक सत्रबाट सञ्चालन गर्नका लागि म विशेष माग गर्न चाहन्छु। साथै विगत वर्षमा बेमौसमी वर्षाबाट सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, बझाङ, डोटी लगायत सेती नदी किनारामा रहेका बस्तीहरू झन्डै 3 दर्जनभन्दा बढी मान्छेहरूले जीवन गुमाए, सयौँ घरहरू बगे। अहिले पनि थुप्रै बस्तीहरू बगरमा परिणत भएको छ। फेरि वर्षा सुरु हुन लाग्यो। तत्कालीन प्रधानमन्त्री, तत्कालीन
मान्य सदस्य श्री दीपक खड्का।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका 9 स्थित चाडा बालबालिकाहरू विसेवन गरेर उपचारार्थ रहनुभएको छ। राजेन्द्र तामाङ, धनध्वज तामाङ, मिसन लाल तामाङ र सुप्रिया तामाङ, यी चारजना 3 वर्षदेखि 8 वर्षसम्मका बालबालिकाहरू भएको कारणले, उहाँ विपन्न परिवारबाट भएको कारणले यसमा नोबेल हस्पिटलमा उपचारार्थ भइराखेको कारण उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र मान्य सुनिल शर्माज्यूले केही सहयोग गर्नुभएको छ।
यतिले पुग्दैन, अत्यन्तै विपन्न परिवार भएका कारणले सरकारले पनि सहयोग गरोस्। म व्यक्तिगत हिसाबले पनि त्यहाँको जनप्रतिनिधि हुनका नाताले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, सहयोगको अपेक्षा गर्न चाहन्छु सरकारसँग। हेलिकप्टर दुर्घटना सङ्खुवासभामा हुँदै गर्दा भविन गुरुङको निधन भएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हेलिकप्टरका चालक दलसहित बिरामी उपचारार्थ रहनुहुने व्यक्तित्वहरूको म